Thank you so much भाइ। भाइको नाम के हो?
मेरो दाइ धर्म।
Thank you Dharma.
Thank you दाइ।
Let's unite for our nation.
Okay दाइ।
सुरुवातदेखि सत्ता पलट पलट्दै गर्दै शहीद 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 सब याद सब याद।
I feel very proud of you. Thank you so much for fighting for our country. अब यो आज हामीलाई यसरी बाटोमा उतार्न बाध्य बनायो।
पुस्तालाई केही थाहा छैन।
Hi guys, namaste. I was supposed to go early in the morning, but म सकिनँ निस्किनलाई। सो अहिले म एकछिन गएर हाम्रो भाइ बहिनीहरूलाई समर्थन गर्न जान्छु। सिचुएसन्स त एकदम तनावग्रस्त भइसक्यो बानेश्वरमा। म अहिले माइतीघरतिर जाँदैछु है। I will see what's going on there. गाह्रो छ है?
गाह्रो छ दाइ, गाह्रो। अर्को प्याज कस्तो हानेको टियर ग्यास त्यस्तै हानेको छ दाइ, रबरको गोली पहिल्यै फायर गरिरहेको थियो।
त्यही त। अब म पनि अहिले त्यहाँ भाइ बहिनीहरूले यसो सपोर्ट गर्नु जान लागेँ होइन, यो विषयमा अलिकति भए पनि बोल्नुपर्छ क्या।
भ्लगर पनि हो क्या हो?
हँ?
भ्लगर पनि हो क्या?
भ्लगर अलिअलि युट्युबमा भिडियो हाल्छु, टिकटकमा हाल्छु। टिकटकमा चाहिँ मेरो छ नि दिप्स टिकटक भनेर हेर न ल। युट्युबमा चाहिँ दिपक थिङ भनेर हेर। अब त्यहाँ मलाई यो विषयमा चाहिँ एकदम चिन्ता लाग्छ क्या। त्यहाँ भाइ बहिनीहरू कुरा पनि सुन्नु पऱ्यो होइन। त्यहाँ भनेको अहिले हामीभन्दा कान्छो भाइ बहिनीहरू छ क्या, त्यही भएर कुरा सुन्नुपर्छ क्या। सो गाइस, म जाँदैछु अब त्यहाँ स्थिति हेर्नु।
त्यसो भए आजको प्रोटेस्टको बारेमा हजुरलाई के लागिरहेको छ?
के लागिरहेछ होइन, अब यो के हो भन्दाखेरि मेन चाहिँ अब यो प्रोटेस्टमा आएपछि जोस अलिकति बेग्लै हुन्छ है। यो जोसमा हाम्रो पनि अलिअलि मिस्टेक हुन्छ क्या, कमजोरी हुन्छ है। अनि उताबाट हाम्रो गभर्मेन्ट तर्फबाट पनि उनीहरू त हिजोदेखि नै तम्ताएर हो होइन। अब त्यो आक्रोशमा त पब्लिकमा एट्याक गर्छ गर्छ, त्यसपछि गोली पनि चल्छ। अनि यो हुने नै थियो कि राम्रो थियो। तर हाम्रो यो केटाकेटीहरूले उठाएको कुरा चाहिँ यसलाई चाहिँ सबैले समर्थन गर्नुपर्छ क्या। अब हाम्रो त्यो सहने त्यो छैन क्या, सिद्धिसक्यो कि अब सहन सक्दैन क्या।
कति सहने भाइ?
अब चाहिँ सहने शक्ति कोहीमा छैन क्या। हाम्रो करको, हाम्रो ट्याक्सको पैसाहरू सदुपयोग हुन नसकेकै उनीहरूले भ्रष्टाचार गरेर त हो नि। So guys, I'm almost there. कहाँसम्म जान सक्छ जाऊ है। यहीँ साइड लाग्यो हुन्छ। Thank you so much भाइ। भाइको नाम के हो?
मेरो दाइ धर्म।
Thank you Dharma.
Thank you दाइ।
Let's unite for our nation.
Okay दाइ।
So guys, I'm here in Maitighar, late भयो, but I want to be here and support my brothers and sisters.
I want to listen to them.
र तपाईँहरू सबैजनालाई म के भन्छु भने
Thank you so much, my brothers and sisters.
सिकाएर तपाईँ परिवर्तन हुन सक्नुहुन्छ। र अर्को कुरा, यो जेनजी पुस्तालाई केही थाहा छैन, यिनीहरूलाई कल्चर थाहा छैन, यिनीहरूसँग नलेज छैन, हामीले भोगेर आएको छौँ भनेर हाम्रो पुर्खाले भनिरहेको छन्। त्यो कुरालाई हामीले गलत साबित गर्नुपर्छ। त्यसैले तपाईँहरू सबैजना सभ्य भएर बस्दिनुहोस्, राइट?
Yes,
सभ्य भएर हामी आन्दोलन गरौँ। र अर्को इम्पोर्टेन्ट कुरा, म त्यहाँनिर गएर यति अराजक, मलाई पनि रिस उठिरहेको छ, मलाई पनि भित्रैबाट आगो आगो भएर आएको छ। तर अहिले म त्यहाँ गएर चाहिँ आन्दोलन गर्न थालेँ, त्यहाँनिर मैले अराजकता देखाउन थालेँ भने मेरो ज्यान जान्छ, तपाईँको ज्यान जान्छ, र मेरो ज्यान फालेर देश बन्दैन साथी हो, यो कुरा बुझौँ। र हाम्रो मेन उद्देश्य भनेको यहाँनिर हेर्नुहोस्, सोसियल मिडिया ब्यान मात्रै हाम्रो उद्देश्य होइन, हाम्रो पहिलो उद्देश्य भनेको यहाँ हेर्नुहोस्, यसले गर्दाखेरि आज देश खोक्रो भएको, राइट?
right.
र तपाईँहरू सबैजनालाई मेरो यति नै हो, अरू केही भन्नु छैन। तर हामी सबै आफू नै सचेत भएर आफू चेन्ज हुनु पर्यो। यहाँ जति पनि भाषण दिन मतलब कुरा राख्नको लागि आउनुहुन्छ, उहाँले तपाईँलाई नजानुहोस्, यो नगर्नुहोस् भनेर हुने होइन, आफू नै हुनुपर्छ, राइट? सो यति नै मेरो भन्नु थियो। सो म मेरो गाउँ मात्रै विकसित हुनुपर्छ भन्ने छैन, मैले मेरो ठाउँको नाम पनि भनिनँ, मलाई मेरो देश विकास भएको हेर्न मन छ। So thank you very much. Jai Nepal.
आज यहाँ के के भयो सबैले थाहा पाउनु भएको छ छैन है। हाम्रो एकदमै धेरै टिमहरू छ। हाम्रो एकजना टिम चाहिँ अब के हो वास्तवमा हामीले देख्न पाएनौँ है, तर हाम्रो पार्लियामेन्टमा गएको चाहिँ आधिकारिक न्युज चाहिँ दुईजनाको मृत्यु भइसक्यो र सुन्नमा आएको चारजनाको पनि हो, कुन आधिकारीको थाहा छैन। यहाँ कोही पनि उग्र नभइदिनु होला। यहाँ मर्ने भनेको हामी जनता हो। यहाँ पार्टीको झोलेले आएर पार्लियामेन्ट फुटाउन जाँदाखेरि पछि हाम्रो स्टुडेन्ट जाँदाखेरि चाहिँ स्टुडेन्ट मरेको भन्ने हामीले सुन्नमा आएको छ है। त्यही भएर यहाँ उग्र रूप नलिदिनु होला। अरूले उग्र रूप लिएको छ भने शान्त रूपले बरु घर गइदिनु होला। हामी बाँचे बरु भोलि पर्सि देश बन्न सक्छ, नेता मरेर जान्छ, हामी मर्नु हुँदैन है साथीहरू, हामी मर्नु। यहाँ हामी यसरी नआत्तियौँ होइन, राम्ररी बोलौँ, हामी हाम्रो कुरा सुनौँ भनेर भन्दा पनि बोल्न दिइरहेको छैन। आजको मुख्य एजेन्डा भनेको हाम्रो एजेन्डा भनेको चाहिँ हाम्रो सरकारलाई प्रश्न गर्नु थियो। म सरकारलाई यही मार्फत भिडियो हेर्नुभएको छ भने कट गरेर हाल्नु।
Those are the youths full of energy and fire inside their brain and body. They are not going to stop. Youths against the corruption. Youths against the corruptions.
दाजु चिना हो, गोदावरीबाट सिलवाल, नम्रा सिलवाल। ठिक, हाम्रो टिकटकमा फ्रेन्ड छौँ नि, याद गरेको छ यहाँले?
अब आज सुरु भयो, अब भोलि होला नहोला, तर यो कन्टिन्यू हुन्छ क्या।
गोदावरीतिर आउनु पर्ने, मलाई सम्झिनु नि।
हस्, अनि गोदावरीमा त आउँछु, मेरो यहाँ भाइ बहिनीहरूको अझ कुराहरू अझ सुनौँ न भनेर आएको कि म अझ।
आज म धेरै खुसी छु, पार्टीको झन्डा नि छैन, देशको झन्डा छ, यङ जोसमा बढी छ। अब भोलिबाट अमेरिकाले दबाब दिन्छ, स्टुडेन्ट मारेको छ, यस केही न केही प्रेसर ढक्क पर्यो क्या।
अब त चेन्ज त हुन्छ हुन्छ।
कसै पनि उतै हो हजुर।
हजुर, म उतै बस्छु। हुन्छ, हस्, thank you so much.
खुसी लाग्यो भेटेर।
हजुर,
गोदावरीतिर भने अब सम्झिनु, यसो ट्राउट खाउँला, बडीखेल घटिखेल मेरो कम्पनी छ मेरो, अनि चौखेलमा छ घर चाहिँ, आउँदा सम्झिनुहोस् ल, यसो सम्झिनुहोस् न है।
हस् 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 हस्, ए ए ए हुन्छ, हस् हस् सर, हस्, thank you so much है। एकछिन। Wow, I met someone from my TikTok. So actually फेरि म त्यहाँ कुरा सुन्नु पऱ्यो है हाम्रो भाइहरूको। Let's go.
Bike दौडाउने यहाँ फ्लेक्स गर्न आएको होइन, फ्लेक्स गरेकाहरूलाई रोक्न आएका हौँ हामी। फ्लेक्स गरेकाहरूलाई, भ्रष्टाचार गरेकाहरूलाई रोक्न आएका हौँ। घरमा बाइक सबैको छ, पड्काउन मलाई हामी यहाँ पनि पड्काउँछौँ। यो बाइक पड्काउने ठाउँ होइन। निर्देशन दिएको सीमित क्षेत्रभित्र गएर आफ्नो आवाजहरू राख्नुहोस्। तपाईँहरूले गर्दा आज आगो बाल्ने, ढुङ्गा हान्ने र मेरो आँखा अगाडि दुईजना युवाले ज्यान गुमाउनु परेको छ। यो हातमा भएको रगत घोडाको रगत बग्दाखेरिको, यो गरेको रगत भनेको।
जातिको रगत हो, बोक्दाखेरिको रगत हो।
परिवर्तन सम्भव छ, त्यसैले लड्दैछु। जय नेपाल, नेपाल की।
आज हामीहरूलाई यसरी बाटोमा उत्रिन बाध्यता गरिदियो हाम्रो लाजमर्दो सरकारले। आज हामीलाई यसरी बाटोमा उतार्न बाध्य बनाएको। आज डे 2 है, हाम्रो जेनजी भाइ बहिनीहरूले सुरु गरेको protest, and the second day is getting more serious. यो सबै हामीलाई है हाम्रो मुर्दा सरकारले बाध्यता गरेको हो। And this is not going to end now. This is not going to end. अब यो रोकिनेवाला छैन। This is not going to end very soon.
यता हाम्रो वीर शहीदहरूको शवयात्रामा आएँ, पशुपतिमा आइसकेँ। आज यहाँ दाह संस्कार हुन्छ। Can I shake your hand with you? I feel very proud of you. Thank you so much for fighting for our country.